दर्शकवृन्द नमस्कार। विश्वकप सुरु हुन अब केही घन्टा मात्रै बाँकी छ। नेपालको खेल विश्वकपमा अब 4 दिनमा हुनेछ। यससँगै नेपालले दुई वार्मअप म्याच विश्वकपभन्दा पहिले खेल्दैछ। एउटा क्यानाडा विरुद्ध खेल्यो र फराकिलो अन्तरले हार बेहोर्यो भने अर्को आज युएसएसँग खेल्दैछ। खेल राति 9:15 बजेदेखि हुनेछ। उक्त खेल अमेरिका स्थित ग्रान्ड प्रेरी स्टेडियममा हुनेछ। यही मैदानमा नेपालले क्यानाडा विरुद्ध हार बेहोरेको थियो भने अब हुने नेदरल्यान्ड विरुद्धको खेल पनि यही मैदानमा हुनेछ। आज खेल्ने नेपालको युएसए टिम अहिले बलियो रूपमा देखिएको छ। आजभन्दा अगाडिका खेल हेर्ने हो भने युएसएलाई नेपालले निकै बेजोग बनाएको देखिन्छ। तर अहिलेको वर्तमान स्थितिमा युएसए टिम क्याप्टेन विश्वकप खेलिसकेको प्लेयर छन् भने खेलाडी पनि निकै राम्रो फर्ममा देखिन्छन्। हुनसक्छ आज युएसए नेपालका पहिलेका हरेक खेलको बदलाले, किनभने हाल नेपालका खेलाडीलाई हेर्ने हो भने सुरुदेखि अन्तिमसम्म कुनै पनि लयमा छैनन्। भुर्तेल डगआउटकै रेकर्डबाट बाहिर निस्केका छैनन्। आसिफको पनि पछिल्ला खेलको रेकर्ड त्यति तारिफयोग्य छैन। अनिल टिममा पर्छन् पर्दैनन् त्यो अन्यल छ। अलिक भरोसामा खडा रहेका र अलिक फर्ममा रहेका भनेका क्याप्टेन मात्र हुन्। जोडाको पनि टुङ्गो छैन। अलराउन्डरमा मल्लको पछिल्लो खेलमा फर्ममा रहेको कतै देखिएको छैन भने गुलसन कहिल्यै डकआउट नभएको खेलाडी भन्दै तारिफ हुनै लाग्दा क्यानाडा विरुद्ध जिरोमै निस्किए र उनी पनि फर्ममा छैनन्। अब थोरै आशा भनेको दिपेन्द्रमा टिकेको छ। उनी आजको खेलमा सम्मिलित त हुन्छन् तर उनी इन्जर्डको सम्भावना बढाउन नचाहन पनि सक्छन्। बलिङको कुरा गर्दा डेथ ओभरको कुरा नगरेकै बेस होला। बोरा निकै पिटिन थालेका छन्। म आशा गर्छु कि उनी राम्रो कमब्याक गरून्। सोमपाल करणको कुरा नगरौँ, फिक्स छैन, चल्छन् या चल्दैनन् कुनै भन्न सकिँदैन। आज ललित र कमल इन हुन सक्छन्। अब ललितले राम्रै खेल्छन् आशा छ, तर कमलको अझै टुङ्गो भने लागिसकेको छैन। समग्रमा भन्नुपर्दा नेपाल टिम निकै कमजोर रूपमा देखिएको छ। योभन्दा खासै फरक नपर्ला, तर म यो आशा गर्छु कि टिम नेपाल आज मलाई गलत साबित गर्दै विश्वकप अघि जितको सुरुवात गरोस्। Best of luck team Nepal.